Before you make the quick decision, sleep over, think about it. आज गाडी किन्नु र भोलि गाडी किन्नुमा तपाईँ के फरक छ? लाइक यत्रो दिन पर्खिनु भने just wait for one day to make a final decision. अनि जो मान्छेले स्लिप ओभर गर्छ, त्यो डिलरलाई गाडी बेच्नु छ र त्यो गाडीमा ग्रोथ छ भने उसले आफै।
हेलो, नमस्ते एन्ड welcome everybody. Untold स्टोरिजको another एपिसोडमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। म हुँ सागर दङ्गाल र मसँग हुनुहुन्छ मेरो को-होस्ट दाई छवि ढकाल फ्रम क्यानाडा। अनि आजको हाम्रो गेस्ट, स्पेसल गेस्ट मेरो साथी म उहाँ खगेन हुनुहुन्छ। खगेनलाई म भान्जो पनि भन्छु। हामी मामा भान्जाको सानोले बोल्छौँ। I have known him for long time होइन। एन्ड अल्सो मेरो साथी त छँदैछन्, but he is doing really well in his life, in his career. Khagen, top sales person in Honda Faulkner पेन्सिल्भेनियामा। He is a senior salesman and त्यहाँदेखि अलावा कम्युनिटी सर्भिसमा पनि धेरै इन्भल्भ हुन्छन् खगेन। And I think he is vice president of Nepali Bhasi Association of Central PA. म रेडी छु खगेनसँग गफ गर्नको लागि। I'm very excited, but आजको एपिसोड सुरु गर्नुभन्दा अगाडि I think we really wanna thank our sponsors. छवि दाई, our sponsors are KB Bhandari, my dear friend KB Real Estate. Thank you, buddy, for sponsoring. Nepali Finders, Ram Upreti, thank you, buddy. And T-shirt Bazaar, Chhabi Dai, thank you, everybody, for sponsoring. And I am looking forward to this episode today.
Wonderful, wonderful, guys. I am excited as well. मैले खगेन भाइलाई जानेको पनि लङ लङ टाइमदेखि नै अब होइन, I have known him since his childhood होइन बेसिकली। अनि अब अन टप अफ that अब अहिले what he is doing right now, giving back to community, serving our community होइन, अनि उसको आफ्नो पर्सनल एचिभमेन्ट्सहरू चाहिँ I'm really impressed from what he have done. अनि एउटा कन्भर्सेसन पनि I think in धेरै मान्छेहरूलाई इन्सपायर गर्ने टाइपको हुन्छ भन्ने मैले एक्सपेक्ट पनि गरेको छु। सो खगेन भाइ, without further ado होइन, welcome to the show, bro.
दाजु नमस्कार, thank you सागर मामा, धन्यवाद। जो जसले स्पोन्सर गर्नुभएको छ, मेरो साथी केबी, he's our buddy, हाम्रो राम भाइ, म राम भाइलाई पनि राम्रो चिन्छु, हामी रिचमन्ड भर्जिनिया सँगै बसेको, भाइलाई पनि thank you र स्पोन्सरलाई thank you भन्दै तपाईँहरूले मलाई अपर्च्युनिटी दिएकोमा तपाईँहरूलाई पनि thank you दाजु।
No, wonderful to have you here, brother होइन। अब let's start, man. अब अहिले जीवन कसरी चलिरहेको छ यार? How are you doing? You know what's going on?
It been like wonderful दाजु। भर्खरै मात्रै आज 17 दिनको छोरो घरमा सुत्केरी।
Congratulations, congratulations, bro.
Thank you. Thank you,
Congratulations.
Second बच्चा भर्खर भएको छ। वर्किङ, अघि सागर मामाले भने जस्तो त्यही कम्युनिटीमा time spend, work, family, that is all so far भाइ।
Keeping it busy.
Khagen is doing well होइन। अब हामी चाहिँ अब एनुअल बेसिसमा हाम्रो वर्षमा एकखेप दुई खेप कता कता भेट भइ पनि रहन्छ होइन, एन्ड हामी टचमै रहन्छौँ and I see Khagen's growth क्या। एउटा अब साइनो त आफ्नै ठाउँमा छ, तर I as a friend होइन, his growth तपाईँले भनिहाल्नुभयो। अब तपाईँले एज अ भाइको रूपमा देख्नुभयो होला, मैले एज अ फ्रेन्ड सानै हामी स्कुलदेखि अब गोल्दाबदेखिको हाम्रो I have seen him, we have known him for long time. अनि अहिले खगेन जहाँ छन्, his growth is phenomenal होइन। अनि अब पर्सनली भेट्दाखेरि त हामी यस्तो कुरा गर्दैनौँ होइन, तर पनि अब now I'm here, lot of people are going to hear you, Khagen होइन, as a friend, as a someone you have known for long time. म चाहिँ धेरै तिम्रो ग्रोथमा I have known you, but now I want you to share this to everybody होइन, and I am very looking forward to it. So यसरी सुरु गरौँ। How about start with this, Khagen? तिम्रो एचिभमेन्टबाट सुरु गरौँ। फेसबुकमा भेरी एक्टिभ छौ खगेन होइन। अब तिमीले कार सेल गरेको कुराहरू अब हामी देखिरहन्छौँ होइन, पोस्टहरू देखिरहन्छौँ। That's what the salesman should do जस्तो लाग्छ मलाई। I think you are a true salesman in some sense. सेल्सको यो बिजनेस कस्तो चल्दैछ त्यो विषयमा सुरु गरौँ न।
भेरी गुड। म 2009मा when I come to the country होइन, अब अफकोर्स सागरलाई हामी सानैदेखि नै, दाइलाई त अब दिदीहरूसँग पढेको दाइ भनेर हामीले चिनेको। सागरसँग त अब हामीले सागरहरूले नाटकहरू लेख्थे, अनि त्यसमा मैले कहिले पनि लेख्न जाइनँ। मैले त्यो के भन्नु, म त्यो क्षेत्रमा त्यति साह्रो इन छुइनँ, तर सागर हाम्रो टिम जुन थियो, त्यो टिमहरूसँग त्यो टिमसँग हिँड्न पाउँदै कस्तो फिल हुन्थ्यो है। अनि एउटा हाम्रो एउटा भेरी गुड टिम थियो। अनि जब when I come to the country, लाइक म पढ्ने, like I'm not a like Sagar. Sagar is like A student in the back country, right? Like Sagar अब जहिले पनि ए स्टुडेन्ट, जहिले पनि त्यस्तो। I'm not that guy. I'm not a, I would not say like I'm not smart. I'm smart, but I'm not smart in a book, right? And like I think I want to do something that can challenge myself and improve myself भन्ने जहिले पनि म हेर्थेँ। अनि पहिला सुरुवात मैले एउटा रेस्टुरेन्टबाट सुरु गरेँ, त्यहाँदेखि वालमार्ट, अहिले as a successful sales person भनेर म आफूलाई आफूलाई रेकगनाइज गर्न म केहीमा पनि चुया गर्नु पर्दैन मैले। I been doing very good. 2015को अन्तिमदेखि डिलरसिपमा सुरु गरेँ। जसरी डिलरसिपमा सुरु गरेँ, I think like this business is going to be only couple month, couple month पछाडि म यो कामबाट म फायर गर्छ अथवा म मन पर्दैन भन्ने तरिकाले मैले सुरु गरेको हो। Now I feel like म सुतेकै बेला पनि गाडी बेच्छु होला जस्तो लाग्छ क्या कोही बेला।
Damn, bro.
Like I'm doing like really good. I'm blessed with our community. Of course, ह्यारिसबर्गमा हाम्रो नेपाली भाषी कम्युनिटी ठुलो टिमहरू हुनुहुन्छ समाजमा। I recently, अब you guys, as you guys already know that अरू स्टेटबाट पनि साथीहरू आएर गाडी किन्नुहुन्छ। Because म अहिले अगाडि फेसमा म छु, तर it is all about our community. हाम्रो कम्युनिटी यो क्षेत्रमा अगाडि पुगेको छ होला भन्नका लागि म रुचाउँछु।
Nice.
Business is going good.
Very good, very good.
He's killing it, I guess. होइन दाइ? He's killing it.
You know what? I see his post every day, like अब दुईटा तिनटा, and I'm like, he's selling three cars a day. Sometimes I see like four posts. I'm like, he's selling four. That's exceptional, dude. If a salesperson even sells one car a day, that would be a huge achievement. Trust me, you know, I'm not into like that kind of business, but I used to have friends who used to work in dealership. I used to have buddies who used to do that kind of thing, and they were like, it's a hard job to convince people, and especially we're not talking about $1,000, $2,000.
It's hard.
We're talking about people's life saving.
It's a lot of money.
पनि कतिजनाले होइन, it's a big investment. अब घर जतिको इन्भेस्टमेन्ट नभए तापनि गाडी पनि it's a big decision for people, right? To convince, to provide that right information for people.
Second investment.
अब एउटा कुरा चाहिँ, why would they come back again and again to Khagen? I'm sure Khagen is providing them with the right information. होइन, he's connecting into great deals, I'm sure, होइन, in certain way, and I'm sure because of the number of cars he have sold by now, he probably have like access to better deals. एउटा कुरा भयो भने, on top of that, he's also providing value. That's why people are coming back to him, and that's the part that I was more like satisfied. के मैले अघि briefly भने, like yeah, Khagen भाइ, I know him. हामी CLMB होइन, हामी चिल्ड्रेन फोरम सोभाको टाइममा he used to be always front in the line. अघि उसले यहाँ हेजिटेट गर्दै भने कि म I wasn't book smart तर भनेर भने, लाइक अलवेज ऊ अगाडि आउने, अगाडि बोल्ने, आफ्नो ओपिनियन राख्ने टाइपको मान्छे हो। I know him, त्यसरी जान्दछु म खगेन भाइलाई भने होइन।
I was.
So now being on that field, you're doing good होइन, you're doing, मेरो perspective, you're doing super good.
Thank you, thank you, thank you.
So I guess here's the thing. So go ahead, go ahead, Khagen, go ahead.
Thank you, thank you, thank you. तपाईँ त्यो, या, go ahead. दाइले जुन कुरा छोड्नु त्यहाँ छाउनु भयो, लाइक यो भेरी गुड चाहिँ कसरी हुँदो रहेछ भने दाइ, अब त्यही क्षेत्रमा अलिकति जानिसकेपछि यिनीहरू के हुँदो रहेछ भने मलाई चाहिँ एउटा कुरा के विश्वास लाग्छ भने आजभन्दा हामी जुन 2009-10मा आयौँ नि, who knows about house? अहिले जति सागरले घरको बारेमा जति जान्नुहुन्छ, अहिले तपाईँले जति तपाईँको क्षेत्रमा जति जान्नुहुन्छ, म गाडीको बारेमा जति जान्दछु, म जान्ने थिइनँ नि त। तर अहिले हामीले सम्झिँदाखेरि कोही मान्छेले त्यतिखेर हामीलाई झुट बोलेको थियो भने we would hate that guy, right?
Absolutely.
We would not like why, right? हामी त्यो भन्छौँ। अनि म चाहिँ अहिले जो मान्छेहरूलाई त्यो क्षेत्रमा जान्नुहुन्न, भोलिको दिनमा त they will know one day and I didn't wanna be liar that day.
Absolutely.
के भयो त्यो ठिक लाग्छ। अनि I think that is main thing that I carry and I just wanna take care of our community. By taking care of our community, I get paid. It is not a volunteer job, of course. So I think we should not do extra work to take care of our
Oh yeah.
I mean, that's a good thing.
community जस्तो लाग्छ मलाई चाहिँ main.
You are helping definitely. एउटा कुरा के हुन्छ भने अहिले अब भुटनिस हाम्रो नेपाली भाषी हुनुहुन्छ, धेरै नेपालबाट आउने हाम्रो नेपाली हुनुहुन्छ नि, अनि इमिग्रेटेड भएर रेफ्युजी क्याम्पबाट आएको भुटनिस हामी छौँ होइन। अनि हामी चाहिँ फेयरली न्यू नै हो नि त कन्ट्रीमा। I mean been 10-12 years now, तर कोही कोही त अस्ति 15-16मा आउने पनि हुनुहुन्छ।
अब we are
Compare to many other communities हामी अझै पनि फेयरली न्यू हुन्छ कम्पेरिजनमा होइन। अनि धेरैजनाको लागि अब फर्केर हेर्दा 2011-12तिर ब्रान्ड न्यू गाडी किन्नु चाहिँ एउटा सपना जस्तो हुन्थ्यो क्या दाइ, हो कि होइन? एउटा
We talked about this before too, yeah.
ब्रान्ड न्यू गाडी किन्नु it was a big सपना, किनकि जहिले युज कारमै जाने हो, युज कार नै किन्ने हो। अब 4-5 वर्ष अगाडिको कति माइलेज कुदेको, किनकि एउटा कुरा इन्कम वाइज त्यो एफोर्डेबल हुन्थ्यो। सेकेन्ड कुरा चाहिँ कस्तो लाग्थ्यो भने यत्रो धेरै यत्रो महँगो गाडी कहिले तिरेर सक्नु, कसरी एफोर्ड गर्नु भन्ने कुराहरू आउँथ्यो। अनि अब फाइनेन्सको कुरा त फाल्टै छ, उनीहरूलाई इन्ट्रेस्ट तिर्ने कुरा फाल्टै छ, यति यति कन्फ्युजन हुन्थ्यो नि। त्यो नेपाली त्यो बेलामा कोही नेपाली सेल्सम्यान भइदिएको भए कति सजिलो हुन्थ्यो होला जस्तो लाग्छ क्या अहिले फर्केर हेर्दाखेरि हामीलाई, होइन? सो I think खगेनलाई मैले यो किन भूमिका बाँधेको चाहिँ हो भने चाहिँ इन सम सेन्स गाडी किन्नु अहिले जति आउनुहुन्छ कतिको सजिलो छ प्रोसेस कि कतिको गाह्रो छ कि के कुरा बुझ्नुपर्छ, के प्रिपेयर भएर आउनुपर्छ, त्यो विषयमा थोरै भन न।
सही भने।
Thank you, very great question. अब अफकोर्स यो हाम्रो नेपाली समाजमा चाहिँ कस्तो भएछ भने छोरो कहिले उठ्छ अनि गाडी किन्न जाउँ भन्नु परिराखेको छैन, किनभने इङ्ग्लिस बुझ्न साह्रो पर्छ भन्नु परेन। अब बाबाले गाडी कुदाउन सक्नुहुन्छ भने बाबा आउने, भाइ मलाई यो गाडी मन पर्यो यस्तो यस्तो भन्दाखेरि अफकोर्स म त्यही भाषामै बोलिहाल्छु। अनि अब म चाहिँ के भन्छु भने गाडी किन्न जाँदाखेरि, जे किन्न जाँदाखेरि पनि everybody have to do our homework from our side, होइन? भोलिको दिन मैले घर किने के जे गर्नु भन्दाखेरि पनि होमवर्क गरेर गएको ठिक हो। अफकोर्स हामीले एउटा सानो गुगलमा kbb.com लेख्यौँ भने गाडीको इन्फर्मेसन गड्ड आउँछ, होइन? गाडी कति हाले कति के गर्ने। अनि गाडी किन्न चाहँदै हुनुहुन्छ तपाईँहरूले, यो हाम्रो सुनिराख्नु भएको छ भने before you make a decision, do some homework. Sagar will be a perfect guy. अब सागर मिचिगनमा छ and I told him like not to come over here to buy a car from me, even you are talking. अनि I help him, यो गाडीमा यति धेरै नलाउनु, यसो गर्नु यसो गर्नु भनेर जुन तरिकाको मैले सल्लाह दिन सकेँ। तपाईँहरू जुनै आउट अफ स्टेटमा हुनुहुन्छ, युएसभित्रमा कहीँ हुनुहुन्छ भने I can able to help you on that.
Absolutely. यस्तो पनि हुन्छ कि जस्तै अब I don't know, अब लेटली त मान्छेहरूले धेरै टिकटकको भिडियो पनि देखायो होला क्या, this are the best tactics to होइन follow while you're going to a dealership होइन, अथवा सेल्सम्यानले यो सोध्छ यो क्वेसनको एन्सर चाहिँ नदेऊ, यस्ता कुराहरू मान्छेहरूले आजकल अब जान्न थालेको छ कि कसरी एप्रोच गर्ने भन्ने।
हो
तर अभियसली अघि जुन जुन पपुलेसनको कुरा गरेको खगेन भाइ, they're not unaware that हाम्रो आमा बुवा जो जो अब कतिजनालाई इङ्ग्लिस बोल्न आउँदैन properly, but they can drive because obviously अनुवाद के अरे ल्याङ्ग्वेज ट्रान्सलेट गरेर उहाँहरूले लाइसेन्स लिनु भएको छ नि त, साइन्सहरू यता त्यता हेरेर पास गरेर होइन।
हो no
तर उहाँहरूलाई इङ्ग्लिस बोल्न आउँदैन, गाडी कुदाउनुहुन्छ, जानुहुन्छ, काम गर्नुहुन्छ, दैनिकी चलाउनुहुन्छ।
हजुर हजुर हजुर
हो त्यस्तो व्यक्तिहरूले अभियसली त्यो कस्तो ट्याक्टिक्सहरू कसरी नफस्यौँ भन्ने खगेन भाइको पोइन्ट चाहिँ कतिवटा ठाउँमा चाहिँ अपसेल गरिरहेको हुन्छ, आफूलाई थाहा हुँदैन कि होइन। अब we don't know, किन हामी were so focused on that shiny object कि ओके मलाई चाहिँ रातो कलरको कार होइन, सिआरबी होन्डाको ठ्याक्कै लाइक मरल भनेर त्यो हेरेर गएको हुन्छौँ।
true true कहिले घर लिएर जाउँ।
तर त्यसको बिहाइन्डमा त्यो सेल्स पर्सनले के ट्याक्टिक्स युज गरिरहेछ मलाई अपसेल गर्नको लागि, एक्स्ट्रा कुराहरू किन फोकटिया सेल गरिरहेछ भन्ने कुरा we don't know because we're so focused on that. त्यस्तो कुराहरू चाहिँ हुन्छ, त्यस्तो कुराहरूमा एजुकेट गर्ने चाहिँ that's a huge point. मैले यहाँ यो प्रसङ्गमा आउँदा अघि के सोच्थेँ त्यो कुरा मैले भुलेँ के। I was trying to go back, अब अहिले फेरि मैले त्यो मेरो रिमेम्बर गर्दैछु कि I was trying to go back, Khagen भाइलाई अघि भन्दै थिएँ नि, I started this job because के अरे I don't want to work on like अब रेस्टुरेन्ट या जे भए पनि जे गरिरहेको थिएँ, I want to step up into a different game and then try something new, and I thought this is gonna last me for 2 months and then होइन त्यहाँबाट अब के हुन्छ I don't know, but म यो कार सेलिङमै जान्छु भनेर like was there anybody who inspired you? Is there anybody who say, hey, you know what, this is a good opportunity? Where did you get this information?
Very good question.
How did you get started?
So म अहिले जुन डिलरमा काम गरिरहेको छु त्यही पहिला म अर्को डिलरमा काम गर्थेँ, त्यो अफकोर्स सागर नोज that. पहिला बबी Rahul भन्नेमा गर्थेँ म, यहाँ हेरिसबर्गदेखि अलमोस्ट 20 मिनट टाढा गरेर काम गर्थेँ।
Yeah.
अनि हाम्रो मेरो छवि you know my दिदी हर दिदी, उसको भिनाजुको गाडी किन्न जानुपर्ने थियो।
Yeah.
अनि I was at Walmart, I was assistant manager at Walmart that time. अनि जाउँ भाइ गाडी किन्न भनेर भिनाजुसँग मैले गाडी किनेँ। अनि अहिले जुन गाडी जुन डिलरमा काम गरिरहेको छु त्यो अहिले मेरो को वर्कर पनि हो।
Okay.
अनि सबै नेपालीहरू त्यहीसँग जान्थे। अनि let's go buy car भनेर अनि गयो। अनि the way he treat, because he was getting like पहिलो 2008-9मा आएको नेप्लिसहरू, हाम्रो भुटनी, स्पेसली भुटनी साथीहरू सबै वहीँसँग जाने अनि सबै उहाँ हुन्थ्यो कि। अनि the way that he did and like everything was, I was not sad के। म Because अहिले छवि दाइले भने जस्तै म बुकको एक्सपर्ट नभए पनि I wanna know like why, कसै मान्छेले मलाई केही भन्यो भने वाइ है, मलाई like I wanna know. अनि I was just doing some research and like why not भन्ने थियो। अनि मेरो एउटा गोरे साथी थियो, त्यसकोबाट मैले घर किनेँ। त्यसको नाम माइक ब्रडको, from here I'm pretty sure you're not listening, but if you're listening, I wanna say thank you. I wanna say thank you. म वालमार्टमा काम गर्थेँ अनि उसले जहिले म पक गइरहेको थियो कि खगेन, you're too nice to work for Walmart, होइन, you're too nice to work for Walmart भन्थ्यो। राम्रो साथी चिनेको थियो। अनि अब of course lot of people there like Walmart, the way customer service and everything. So I wanna do something new भन्ने भयो। अनि let's do something भन्दाखेरि I thought about police officer, I thought about I wanna do something. अनि he brought the idea, how about this one? And I like, oh my God, yeah, I would love to. अनि उसको थ्रुबाट let's apply भन्ने तरिकाले त्यसको थ्रुबाट मैले सजिलै तरिकाले काम पाएँ। अनि म 4 वर्ष अर्को डिलर बबी रावलमा काम गरेँ। त्यो बबी रावलमा चाहिँ हन्डाई मात्रै बेच्न पाउँथ्यो। अनि I wanna grow, I wanna do something more भन्दाखेरि अहिले जुन कम्पनीमा छु त्यो कम्पनीमा 28वटा डिफ्रेन्ट म्यानुफ्याक्चर, क्याडिल्याकदेखि you name it, Toyota, you name it, any manufacture, 28वटा dealer छ। अनि हाम्रो नेपाली धेरै कुदाउने भनेको टोयोटा र हन्डा हो, होइन,
I have a Honda too, so I'm just laughing.
With other respect. अनि they are nice car too, they are nice car, I drive Honda too, of course. So म के गरौँ त, हाम्रो नेपालीले कसरी टोयोटामा पनि सहयोग गरौँ भन्दाखेरि त्यो एउटा डिलर अर्कै डिलरले सँग इन्टरभ्यू गरेँ। त्यो डिलरले इन्टरभ्यू गर्दाखेरि या तँलाई 28वटा गाडी बेच्न दिन्छु भन्ने तरिकाको एउटा लाइसेन्सहरू निकाल्नु पऱ्यो। लाइसेन्स निकाल्दाखेरि I pass अनि I'm here
Okay.
So your no, your friend,
Okay. At least
crazy story, long story.
long story short, friends and family, होइन, who encouraged.
friends and family, awesome. That's nice of him.
Yeah.
So here's the thing, but salesman मात्रै होइन, खगेन चाहिँ टप सेल्सम्यान भयो नि त। एउटा सिर्फ अब you're into salesman, गाडी कुदाउनु एन्ड then गाडी बेच्नु, एउटा लिभिङ गर्नु is one thing, तर like to starting from nothing and एउटा एक दुई हप्ता मात्रै काम गर्छु होला भन्ने के भन्छ एउटा भ्यूले जानु, अनि now you are the top salesman, होइन? Let's talk about your achievement Khagen. Like तिम्रो यो फिल्डमा चाहिँ what तिमी एचिभमेन्ट, let's talk about तिमीले गरेको एचिभमेन्टको विषयमा।
सो 2021मा एउटा हन्डाको यो प्रेसिडेन्ट अवार्डहरू भन्छ, of course you guys are familiar with that. Level level हुँदो रहेछ। पहिला सिल्भर थियो, त्यहाँदेखि गोल्ड थियो, त्यहाँदेखि माथिल्लो लेभल प्लेटिनम भन्दो रहेछ।
सो यसो गर्दा के गर्दा सिल्भर कसले पाउँछ, गोल्ड कसले पाउँछ, प्लेटिनम कसले पाउँछ?
त्यहाँदेखि
Like what is the categories?
so I'll go with that. So सिल्भरमा चाहिँ तपाईँले गाडी बेच्नुपर्छ। Like last year was like 213 car, something like that, right?
So one इयरमा 213 cars silver.
यतिवटा गाडी बेच्यो भने Silver पाउँछ, plus customer service have to be 213वटा car बेच्यो भने, and plus you have to have like satis customer service, like all the survey and everything have to be good too भन्ने हुन्छ।
Okay,
त्यहाँदेखि गोल्ड लेभल हुन्छ। अनि हाम्रो dealer, we been in the business like 90 year, Honda dealer खोलेको 90 वर्ष भयो। अनि अहिले मैले 2020मा गोल्ड पाएँ। अनि मैले 21मा चाहिँ अहिले प्लेटिनम अवार्ड पाएँ। त्यो प्लेटिनममा चाहिँ अहिलेसम्म पहिला जुन बबी रावलमा काम गरेको त्यो डिलरले पनि कसैले पनि पाएको छैन। त्यो 32 डिलर इयर भयो त्यो डिलर खोलेको। मेरो डिलर खोलेको 90 वर्ष भयो। त्यो 90 वर्षमा डिलरमा त्यो कसैले पनि पाएको छैन। धेरै एसिस्टेन्ट, अब सेल्स पर्सन कस्तो हुन्छ भने if you decide to hire assistant, you can hire assistant क्या, तर आफूले पे गर्नुपर्छ।
Oh,
यो जति मैले पे पाउँछु त्यसको मार्फत कसैलाई मैले पे गर्न पाउँछु क्या मैले।
okay.
अनि कति मान्छेले एसिस्टेन्ट हायर गर्दाखेरि पनि त्यो पाएका थिएनन्। अनि मैले 2020 लास्ट इयर 2021मा चाहिँ त्यो लेभल पाएँ। अहिलेसम्म कसैले त्यो पाएकै थिएन। अनि how I able to do is my CSI score भन्छ। सिएसआई भनेको तपाईँले गाडी किनेपछि, I'm pretty sure सागरले रिसेन्टली किनेको बिर्सेको छैन भने एउटा सर्वे पठाउँछ, 10वटा क्वेसन पठाउँछ, how is your sales person, how is the dealership, everything, all the crazy question, and if you get like fail, you fail, right? So त्यो सिएसआई स्कोर माथि हुनुपर्छ। अनि you have to able to sell like 315 car used, I mean like certified plus in one year, 315 car in one year.
in one year.
त्यो तपाईँको बाइचान्स प्रिओन भयो भने that doesn't count. Pre-owned चाहिँ कस्तो हुन्छ भने सर्टिफाइड पुरानो गाडी 2018देखि मुनिको, अहिले 2018देखि मुनिकोलाई प्रिओन भन्छ। त्यो that doesn't count. Certified अथवा नयाँ त्यो लेभल पुग्दाखेरि त्यो हुन्छ। अनि अब अघि नै भने, हाम्रो समाज ठुलो समाज छ, एन्ड I like यो अपर्च्युनिटी मैले कप्चअप गरेँ हाम्रो नेपाली साथीहरूको कारणले। म नेपालीलाई पनि होइन, यहाँ हाम्रो विदेशी साथीहरूलाई पनि गाडी त बेच्छु, तर पनि my more population is from Nepalese community and I am the top, हाम्रो 28वटा डिलर छ, 28वटा डिलरको टप सेल्स पर्सन हो म। फकनर हन्डा डिलर 28वटा डिलर छ, त्यसको टप सेल्स पर्सन हो। सेन्ट्रल पिएको हन्डा डिलरहरू अब 38 39वटा डिलरहरू छ सेन्ट्रल पिएमा, त्यसमा त्यसको टप सेल्स पर्सन हो सेन्ट्रल पिएको। Not whole Pennsylvania, एउटा होल पेन्सिल्भेनिया मलाई जित्ने एउटा साथी छ, त्यसको नाम फ्रेङ्क हो। सेन्ट्रल पिएको टप सेल्स पर्सन, फकनर अर्गनाइजको टप सेल्स पर्सन, 90 वर्षको कम्पनीको रेकर्ड ब्रेक गरेँ।
That is what achievement.
Wow, that's impressive.
Yeah.
It is. भोलिको दिनमा मैले कम्पनी छोड्दाखेरि पनि कोही मान्छेले कम्पनीको रेकर्ड ब्रेक गर्न आँटो, अर्को मलाई जित्न आँटो भने पनि को थियो अरे भन्दाखेरि एउटा नेप्लिस, एउटा इमिग्रेन्ट थियो अरे, एउटा भुटानबाट खेदाएको एउटा इमिग्रेन्ट मान्छेले आएर यसो गर्यो अरे भन्दाखेरि I just believe on name. Like, of course everything is important, money is important, everything is important, तर मलाई चाहिँ नाम is, I think नाम is very good, नाम मलाई यो लाग्छ। अनि I think I was able to get that name.
Yeah. And even like you build a very good credibility के। अनि फर इक्जाम्पल तिमीले डिलर छोड्यौ अरे and now you get into something else, होइन?
हजुर।
Those are किन नम्बर्स म्याटर। मैले अस्ति पनि भनेको थिएँ कि number at the end of the day numbers matters to investors, number matters to businesses, number matters to anybody.
Of course, yes,
मैले चाहिँ कुनै डिलरसिपलाई भन्नु परेन, you get into let's चाहिँ हाइटेक सेल्स होइन, जहाँनिर चाहिँ टेलिकम्युनिकेसन आइटीको चाहिँ लार्ज लार्ज डिभाइसेसहरू होइन, मल्टिमिलियन डलरको सेल्स हुन्छ अरे अर्गनाइजेसन, जो अर्गनाइजेसन त्यस्तोमा गएर पनि okay I used to do this, this are my number, this is how I did भन्यो भने that definitely works out के होइन।
हजुर हजुर, right, true,
त्यो भनेको क्रेडिबिलिटी भन्छ नि, कुनै पनि फिल्डमा आफूले क्रेडिबिलिटी बिल्ड गर्नु, अथोरिटी पनि भन्छ त्यसलाई होइन, अथोरिटी बिल्ड गर्नु भनेको that's a really good thing.
या
And अघि तिमीले भनेको पोइन्टलाई चाहिँ कहाँको Refugee ठिटो होइन, कहाँको रिफ्युजी ठिटो,
Yeah.
हो नि, हो नि।
कहाँको चाहिँ number one salesman in the area अथवा number one salesman in the dealer क्या, इन्टायर 19वटा 20वटा कतिवटा dealer छ, ती सबै डिलर मध्येको चाहिँ number one salesman.
Oh. And also in very short time compared to like like how old the company is and stuff in very short time. So that's
अब के क्याम्पमा साइकल नभएको, अब अहिले आएर एउटा डिलरको टप सेल्स हुँदाखेरि like I feel love क्या, I feel like blessed, to be honest with you.
How does the community react to this होइन? अब एउटा कुरा त कम्युनिटीको मान्छेहरूले रुबरु गर्ने मौका पनि पाइरहेछन् होइन, आमा बुवा दाजु जसलाई गाडी चाहिएको छ, ओ खगेन भाइ त्यहाँ छन्, जाउँ हामी होइन गफ गरौँ।
हजुर,
आफ्टर our पनि तिमीलाई कल आउँछ होला, बिहान सुतिर होला नि आउँछ होला, but how does the community react and you yourself is involve in the community too होइन, कम्युनिटीको रियाक्सन के छ?
या। म पहिला आउँदाखेरि बिसिएच भुटनिस कम्युनिटी अफ ह्यारिसबर्गमा एज ए बोर्ड मेम्बरमा बसेर काम गरेँ, युथ कोअर्डिनेटर भनेर काम गरेँ। अनि मलाई अब अझै पनि केही समाजमा केही साह्रो पऱ्यो, त्यस्तो केही सिचुएसन थियो, Sagar was handling with like one Harrisburg situation, I didn't wanna disclose that name and everything now होइन, तर सागरले त्यो एउटा जुन एउटा ह्यान्डल गरिरहेको थियो। अनि खगेन यसो यसो गर्नु पऱ्यो भन्दाखेरि आज कम्युनिटी भएर पनि हामीले सल्भहरू गर्छौँ क्या। अनि म चाहिँ के भन्छु भने समाजमा I'm fully active, म कसै प्रायः कसै फ्युनरल म मिस गर्न चाहन्न, जस्तै बिजी भए पनि I think funeral is like important. मान्छेले भन्छ नि मलाई हामी भरिसके फ्युनरल कसैको उयो गर्न चाहन्न। कोही मान्छेले मलाई कल ब्याक कल गरेको छ भने मिस कल देख्दा म कल ब्याक गर्छु है, everybody knows my cellphone number. अनि I believe like मसँग अफकोर्स मैले केही झुट बोल्नै पर्दैन, एभ्रिथिङ is like resource. अनि साथीहरूलाई म अनेस्ट हुन्छु, म ट्रुथ भन्छु, अनि त्यो भइसकेपछि पिपल they believe, अनि रिपिटेड कस्टमर आएर अब
they like you essentially, right? But here's the thing.
very
Let me ask you something.
yeah,
So, Khagen, तिमीले आफै भनिरहेको छौ community helped you to get where you are right now, होइन? So then how are you giving it back to them?
of course, oh my gosh, yeah,
What are the thing you are doing? How are you giving back? Or like, if you are not giving anything yet, what is your plan?
very very good question.
I know if you're already giving, let's talk about it.
No, of course.
Yeah.
So 2015मा Harrisburg आएको म, राइट? ह्यारिसबर्गमा कमै मात्रै कमै मात्रै कल्चरल प्रोग्रामहरू हुन्थे है, लाइक नेपालका कलाकारहरू ल्याएर कल्चरल प्रोग्रामहरू कमै मात्रै हुन्थे।
So what I gave, and I can proudly, not by myself, I cannot do anything by myself, right? With my team. What I was able to do with our team is भाइ बहिनीहरूले कसैले स्टेज नचढेर नाच्न नपाउने भाइहरूलाई अहिले they are pro on dance, होइन? उनीहरूले अरू भाइ बहिनीहरूलाई डान्स सिकाउन सक्छन्। हाम्रै समाजको एउटा जो मान्छेले माइक्रोफोन समातेर गाना मान्छेको अगाडि गाउन सक्ने त्यो भाइलाई गाउन गाह्रो, he was in like certain level. मैले गरेको त होइन, तर मेरो टिमले गरेको, and because I am involve on that and I'm still doing that. Like हिजो अस्ति रामकृष्ण ढकाललाई बोलाएर प्रोग्राम गरेको थिएँ दसैँ तिहार। यसपालि हाम्रो न्यु इयरको प्रोग्राम पनि छ अप्रिलमा। अब मैले कस्तो लाग्छ भने दसैँ तिहार हामी एउटा संस्था पनि छ, नेपाली भाषी एसोसिएसन अफ सेन्ट्रल पिए को एउटा संस्था छ। अनि I involve like I spend like lot of time because I want give something for back to my community. मलाई त्यसबाट केही फाइदा चाहिएन, केही चाहिएन।
So you organize the big events, you organize the events for people to come enjoy, and I think your event organize garna, it costs a lot of money.
And I just give like good thing for our community, especially for youth. Yeah, we do.
So I'm sure you donate to this event or like you put your money. Is that how it works?
Yeah. No, मेरो कम्पनीले डोनेट गर्छ। लाइक एभ्री इयर मेरो म $3,000 निकाल्छु है।
हजुर। Okay.
अब like let's talk about the number. Like ठुलो इभेन्ट गर्दाखेरि of course give and take हुन्छ।
हजुर।
अहिले हाम्रो जुन स्पोन्सरहरूले हामीलाई गरिराख्नु भएको छ, they expect something from us too because they want us to know, right?
Right.
So म पनि स्पोन्सर गर्छु। अनि हाम्रो साथीहरूको केही क्रिकेटहरू हुन्छ, फुटबलहरू कहीँ खेल्न जान्छु दाजु भन्दाखेरि like sure let's do something भनेर म मेरो भाइहरूलाई केही सहयोग गर्छु।
Okay.
And I've been like, I can proudly say that I'm giving like really good
Nice.
So,
thing for our community, and I'll keep doing that. And because if there is no community, I would not be here. So like that is, यो चाहिँ म गोरेलाई यहाँ यो हाम्रो गोरे जातिहरूलाई मात्रै बेचेर म टप सेल्स पर्सन हुने थिइनँ। अनि because of our community I'm here, and I will never forget that. And I'm so thankful.
Exchange of value is necessary, होइन?
It is.
I pointed that time and again. अनि र यहाँनिर गुड एक्सचेन्ज अफ भ्याल्यु भएको छ।
Yeah, right?
एउटा कुरा त अब इन अ वे your Bhutanese कम्युनिटीको व्यक्ति हो, ऊ त्यहाँ काम गर्छ भएर मान्छेलाई सजिलो भयो। That's how our people are getting value.
No.
एउटा डिलरसिप is getting value.
हजुर।
उनीहरूले अब जस्तै स्पोन्सरसिपमा यता त्यता पैसा हालेको छ, they are getting clients, होइन, for that.
Of course. Yeah, of course.
So it's a two way. As long as त्यहाँ two way exchange of values भयो भने that's a good thing, होइन?
Give and take. Yeah.
That's a good thing.
It is.
And then अर्को कुरा चाहिँ you yourself involve के अब भित्रै कोर मेम्बरमा कोर टिममा इन्भल्भ भएर your होइन Working not just अब पैसा लगाएर स्पोन्सर गर्ने मात्र होइन कि I wanna involve myself in making decisions, होइन, मेकिङ सेलेक्सन, यता त्यता जे हुन्छ नि कम्युनिटीको ती कुराहरूमा चाहिँ मेरो पनि ओपिनियन राख्छु भन्ने हिसाबले यो इन्भल्भ भन्दा त्यो पनि I like the होइन।
I am.
आज त म एकदम समीक्षा गरे जस्तै मात्रै भयो क्या पुरा क्या
no.
No.
एन्डमा समीक्षा गरे जस्तै भन्दा no, but I'm impressed.
होइन, सागरले अघि भने जस्तो युएसएस निकालेको थियो एउटा नेपाली भाषी एसोसिएसन अफ सेन्ट्रल पिए छ, जुन संस्थाको अलिकति त्यसलाई म छाउन मन परिहाल्यो।
No, but Khagen, let's do this. I think यही विषयमा तिमीलाई मैले काटेँ यही विषयमा, किनकि what we should differentiate, किनकि ह्यारिसबर्गमा अर्को संस्था पनि छ।
हामी please please please.
I think you mention BCH. So I would say majority of the भुटनिसले run गर्दै गरेको संस्था चाहिँ BCH हो, but you are not in there. तर सेकेन्ड संस्थामा चाहिँ you are the vice president, right?
Yes
So let's make that clear so people not confuse those two things.
sir. Yeah. So Bhutanese कम्युनिटीको म के भन्नु, पहिलाको बोर्ड मेम्बर मात्रै हो म।
हजुर।
पहिला 2016को बोर्ड मेम्बर थिएँ म। हाम्रो टिका ढुङ्गाना दाजु प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यतिखेर। त्यतिखेरको बेलामा बोर्ड मेम्बर हो म। अहिले of course it is my community, I am the member of the BCH too, but I'm not the board member of BCH. म नेपाली भाषी एसोसिएसन अफ सेन्ट्रल पिए भन्ने अर्को एउटा संस्था छ, त्यसको चाहिँ म vice president.
Okay. And talk about that. I think you are going to say something about it.
Yeah. So Nepali भाषी एसोसिएसन अफ सेन्ट्रल पिए भनेको चाहिँ त्यसले नामले नै इनफ गर्छ जस्तो लाग्छ मलाई। नेपाली भाषी जुनै ठाउँबाट आएको नेपाली, हामी एउटा पहिला हाम्रा हजुरबाहरू त नेपालमा हुनु भएर भुटानमा गएका हुन् नि त। अब अहिले मेरो छोरो यहाँ युएसमा जन्मियो, मेरो छोराले त युएस भन्दैन नि त, मेरो छोरा त नेपाली हो नि त मेरो छोरा त, किनभने we are from Nepal. त्यही कारणले त्यो हाम्रो संस्थाको नाम राखेर त्यो हाम्रो मेन कुरै के हो भने जो जो जहाँसुकैबाट आउनुहोस्, सिक्किमबाट आउनुहोस्, जहाँसुकैबाट आउनुहोस्, नेपालबाट आउनुहोस्, भुटानबाट आउनुहोस्, it no matter what like place you're from, Nepali भाषी नेपाली बोल्नुहुन्छ भने तपाईँहरूको संस्था हो भन्ने एउटा संस्था, त्यो संस्थाको भाइस प्रेसिडेन्ट हो म।
Okay, so it's हाम्रो अब
And we are focusing on culture program.
And we are doing like नेपालबाट कलाकारहरू आएर हामी कला प्रोग्रामहरू गर्छौँ।
धेरै।
हाम्रो यही युवा भाइ बहिनीहरूलाई स्टेज सेयर गर्न लाउँछौँ।
So promoting, I guess you can say promoting Nepali एउटा के भन्छ कल्चर अनि नेपालीपन एउटा I think that's good thing.
अब नेपालको I'm
Lot of people के भन्छ, सुरु सुरुमा सबै भुटनिस संस्थाहरूले पनि मेजोरिटी अफ the work त्यही नै हुन्थ्यो, तर अहिले आएर चाहिँ थोरै यो सेगवे भएर चाहिँ केस म्यानेजमेन्ट टाइपमा पनि जाँदैछ, होइन?
ओ
But yeah, I know what you mean. That is good, man. एउटा कुरा खगेन, म के क्युरियस भइरहेको छु भने, you're a salesman, धेरै वर्षदेखि ह्यारिसबर्गमा छौ, you're doing lot of things, you're यो के भन्छ, you're a father, होइन? एउटा एक्सपिरियन्स पनि आयो जे भने पनि। एन्ड एउटा जेनरल कुरा गरौँ न, होइन? अब तिम्रो गाडीको छँदैछ, हामी will come back to that. You're a salesman, तिम्रो के अरे यो नेपाली भाषी त्यो we will come back to that, होइन? तर एउटा जेनरल कुरा सोध्नु मलाई, जुन खालको फ्लो ह्यारिसबर्गमा सबैतिरबाट छ नि, एउटा ह्यारिसबर्गको भित्रको मान्छे भएर how do you see that? Like जति पर बाहिरबाट मान्छेहरू आउनुहुन्छ अनि इन जेनरल यो कल्चर जुन छ इनसाइड के भन्छ ह्यारिसबर्गमा, यसलाई कस्तो रूपमा लिन्छ अथवा you in general, what you think, how are you enjoying the flow or के छ?
Of course, it is beautiful city. I love. Do I love it? Nah, not the area. I'm from Richmond, Virginia. I love Richmond, होइन, बस्नको लागि है, ठाउँको लागि। But I love people. मान्छेहरू कस्तो भइदियो भने यहाँ मन्दिर छ है, यहाँ मन्दिरहरू छ। अनि अब तपाईँको बाबा, सागरको माता, हाम्रो बाबाहरूलाई भोलि पर्सि उहाँहरूलाई पिक गर्न दियो भने अफकोर्स ह्यारिसबर्ग पिक गर्नुहुन्छ, किनभने मन्दिर छ, समाज छ, धेरै ठुलो कम्युनिटी छ। अनि होम केयरहरू अब ह्यारिसबर्गमा जतिको होम केयर कुनै स्टेटमै छैन, त्यो चाहिँ म ग्यारेन्टी भन्छु होला, होइन। होम केयरमा of course people they are getting service, people who needed. मेरो हजुरआमा, मेरो हजुरबाहरू हुनुहुन्छ भने they are not able to work, somebody is taking care of them, right? It is like really good service. So मान्छेहरू त्यो सर्भिस लाइक सबैलाई लोभ लाग्छ। ह्यारिसबर्गमा आवर धेरै दिन्छ, पैसा धेरै राम्रो दिन्छ। People who needed, of course, like people, every people who are getting a home care, they are needed भन्छु म चाहिँ। किन निडेड नभइकन त्यतिकै कसैले पाएको पाउँदैन त्यो क्षेत्रमा। त्यही कारणले मन्दिर छ, होम केयर छ, अनि समाज छ। ए मेरो भुटानको ऊ पहिला परको साथीहरू यहाँ छ अरे, यहाँ जानुपर्छ भन्ने एउटा त्यो भएर तानिएको होला जस्तो लाग्छ। And I'm so happy with our community.
ल त्यो त Ohio चाहिँ किन तानिदिएको त?
ओहायो पनि लगभग
I don't know Ohio, like my ससुराली घर ओहायो, तर
त्यही नै छ। अब त्यहाँ पनि मन्दिर एउटा दुइटा बनिएको छ, होइन? एन्ड
त्यही नै हो।
I think similar होला।
it's छ। I mean Khagen, I mean you're in के भन्छ, you're in Harrisburg, होइन?
हजुर
सो अब you said few things, अब we will के भन्छ, एभ्रिथिङ त त्यो अब एग्री गर्नु पनि गाह्रो हुँदो रहेछ, होइन? तर पनि I think we can see पिपलले service देखेको छ, होम केयर सर्भिस देखेको छ, अनि स्पेसल मन्दिर देखेको छ।
हजुर,
People are getting definitely more hours, it's there. कतिको महँगाइ छ सबिता? सरी, म गरेँ, कतिको महँगाइ छ Harrisburg?
Oh no, go ahead.
Very expensive. मेरो हन्डा पाइलटमा मैले $82 gas लगाएको हिजो अस्तिको दिन, आज आधी भएको छ।
No, not just gas, in general.
दुध, एउटा दुधको ग्यालनको $472 पर्छ एउटा ग्यालनको दुध।
Very expensive.
Very expensive छ। घरहरू तपाईँको एउटा घर आयो भने त्यो रातको रात 13जना मान्छेले अफर हान्छन्। अनि if you decide to put like 70,000 more than they're asking, you will not get that house. अनि धेरै महँगो छ दाइ यहाँ, धेरै महँगो छ।
म हाँस्दै।
You ask me, bro. आज you ask me. आज एउटा घर चाहिँ 2,70,000मा लिस्ट गरेको देखेँ र ओपन हाउसतिर गएको थियौँ क्या हामी। अनि we had to kind of wait in the line to see the house. अनि भित्र गएर साइन इन सिट राखेको रहेछ, होइन, अब कोभिडको कारणले गर्दाखेरि को को आयो भनेर। Then that entire table was full of business cards, रियल्टर्सहरूको business cards, होइन? सो अब लाइक ओके अल अब त्यो घर I don't know कतिमा गयो, but there is a rumor it's gonna go above like 6,000, 600,000, 600,000.
600. It's okay.
यहाँ चाहिँ मार्केट क्रेजी छ, होइन? त्यहाँ चाहिँ अब I don't हाम्रो पिपलले ड्राइभ गरेको मार्केट होला। यहाँ चाहिँ अब ओभरअल जेनरली ड्राइभ भएको market हो, होइन?
म चाहिँ like people like who is listening this, please don't take me wrong. म चाहिँ अलिकति चाहिँ यो हाम्रो हाउसको मार्केट चाहिँ हामी नेपाली साथीहरू हाम्रो भोट किन भन्छौँ this community, हामी नेपाली कम्युनिटीले गरेर अलिकति फाइदा लिएको हो कि जस्तो लाग्छ मलाई चाहिँ अलिकति चाहिँ। भने we have enough, अब जुन क्षेत्रमा हामीसँग पहिला पहिला पैसा थिएन, अहिले we have enough extra पैसा क्या। हामीसँग अहिले पैसा धेर छ, हामीसँग अहिले पैसा धेर त कोही मान्छेलाई हुँदैन, तर पनि we have enough money. अनि घर नपाएर अपार्टमेन्टमा बस्नु भन्दाखेरि दिएर अनि अर्को नेपाली, अब मैले धेरै सुनेको छु, मैले त अब त्यो सिचुएसन परेन, मैले पहिले घर किनेको थिएँ, तर मैले नेपाली नेपाली सात आठजना नेपाली नि एउटा घरमा बाजेर पैसाहरू तलमाथि गरेको भनेर सुनेँ। अनि I feel bad है, किनभने ऊ हामी कसलाई धनी बनाइरहेका छौँ होइन? तर of course Sagar knows there is no way to work on that people like that house होइन? अनि मेरो मामा धुनीराज गौतम चिन्नु पनि हुन्छ, अफकोर्स सागर नहोस्, तपाईँले पनि चिन्नुहुन्छ होला धुनीराज सर,
सर चिन्छु म।
I know, yeah.
मेरिल्यान्डमा हुनुहुन्छ। उहाँ सर्न खोजेको 6 महिना हुन आँटिसक्यो। एभ्री हाउस उसले अफर गर्नुभएको अहिलेसम्म पाउनु भएको छैन। He's like 38वटा घर अफर हारिसक्नु भयो अरे
नो, I mean यस्तो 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 कुरा गफ गर्दा तपाईँले
Goodness gracious, that is crazy, होइन?
होइन?
भन्नुभयो र म पनि अब म रियल्टर गर्छु होइन। I recently started. अब यो घर किनबेचको माहौल थाहा छ मलाई पनि हल्का। मिसिगनमा पनि त्यस्तै छ, तर त्यो लेभलको चरममा त छैन होला। मेरो एक्सपिरियन्स चाहिँ के छ भने एउटा घरमा 25वटासम्म अफर गएको चाहिँ छ होइन। एउटा घरमा 25वटा अफर छ। अनि त्यहाँदेखि अब 70,000 त म भन्दिनँ, तर easily 25,000 to 30,000 over चाहिँ हाल्नुपर्छ यहाँ पनि होइन।
Wow, that's crazy.
अनि सो धेरै I think म कसै कसैलाई अझै हेल्प गरिरहेको छु।
सही।
6 महिना भयो घर हेरेको, एक्ज्याक्टली कहिले के मिल्दैन, कहिले के मिल्दैन, कहिले अफर हारिन्छ, कहिले के हुन्छ। अनि फेरि कस्तो हुन्छ भने हाल्ने मान्छे अब ह्यारिसबर्गको जस्तो पैसा छैन यहाँ, किनकि एउटा यहाँ त पुरै काम गर्नुपर्छ। घरमा बसेर केयर गिभर हेरेको पैसा होइन होइन। यहाँ त पुरै काम गर्नुपर्छ, कम्पनीमा गएर धाउनुपर्छ, धेरै खटिनुपर्छ। सो त्यो कारणले चाहिँ मान्छेले 25-30,000 over हाल्न पनि सोच्नै पर्छ क्या, सोच्नु चाहिँ पर्छ। तर if you really want to win, no inspection, म इन्सपेक्सन लाउँदिनँ भन्नै पर्छ अहिलेको मार्केटमा।
Of course, it's big money. It's big money.
You have to bet.
Easily 25,000 to 30,000 plus दिनै पर्छ। अनि अन टप अफ that यदि यो घर चाहिँ त्यति अप्रेज भएन भने, यो घरको चाहिँ ब्याङ्कले त्यति भ्यालु दिएन भने, I will still pay you 10, 15, 20,000 भनेर त्यो टर्म राख्नुपर्छ to really win the bidding.
I'll take it.
So it's just the
Yeah, त forget about the appraisal, forget about the inspection.
really होइन त्यो होइन, is that legal?
They don't even put the year that the house was built. Unknown भनेर लेखेको हुन्छ। Seriously, like I'm not even kidding. It's legal. I don't know. I'm guessing it is. Otherwise, अहिले मैले कतिवटा घरमा हेरेको, oh man, I'm so tired of
So होइन छवि दाई, so you're talking about
I think KB will answer that question.
होइन अब going through this अहिले।
shout out to KB. KB, our sponsor buddy, he's
I think KB will be a good person to.
Yeah, KB can definitely answer that.
doing good in Windsor, Canada.
I'm sure he's
होइन, KB is doing really good.
Yeah.
He's killing it.
yeah.
Oh my God.
जसरी खगेनले
Oh my God. Yeah.
He's banking, bro.
ह्यारिसबर्गको market यो कार सेल्समा किल गरेको छ, I think KB is killing Windsor market होइन। So I mean, just happy with everything.
He is doing good.
Go ahead, go ahead, go ahead.
Nice. Sagar, you have something else I wanna kind of अब हामी अलिकति डिटोर गऱ्यौँ, but I wanna come back to अब डिलरसिपमा म किन आउँछु भने I wanna come back as a very के भन्छ न्यू ड्राइभर होइन। I'm consider I'm a new driver. I don't know much about cars. I just got my license like couple weeks ago होइन। बट साथीहरूले चाहिँ यत्रो होम केयर के अरे गरेको पैसाहरू टन्नै छ, के मलाई पुरानो गाडी चलाएर राख्छ, एउटा नयाँ नयाँ किन भनेर पनि भने। I walked into a dealer होइन as a new person. What are the things I, as a new person, new driver, and even like getting into a dealership, setting my foot there for the first time, what should I be looking at?
Okay.
होइन, कस्तो कुराहरूमा मैले ध्यान दिने?
पहिलो कुरा अहिले होम केयरमा यति दिइरहेको छ, I have enough money भनेर भन्नुभयो भने त्यो भन्दाखेरि do you think like this is going to be like last for forever? होइन?
No, no, no. No. You probably got my sarcasm there, right? But that was just sarcasm there.
Yeah, I did get that. I did get that. तर मैले भन्न खोजेको कुरा, I feel like some kind of bad हाम्रो क्विक डिसिसन गर्दाखेरि they don't worry about monthly payment because they say like they think like they can make it.
Momentarily.
तर who knows what happen है?
Your stores could run out
Like तपाईँको सटडाउन
Exactly.
quickly. You never know, होइन?
हुनसक्छ भोलिको दिनमा क्विकली, भोलिको दिनमा बिमारी हुन सक्नुहुन्छ हजुरआमा, हजुरआमा, everybody have to die है।
There is
कस्तो सुनिन्छ अहिले यो गफ गर्दाखेरि, you will die, I will die, everybody die होइन है। अनि म चाहिँ के भन्छु भने यहीँबाट जति साथीहरू सुनिराख्नुहुन्छ, जसुकै गाडी किन्दाखेरि is this going to be, can I do it?
भर्खरै मात्रै हाम्रो एउटा सिचुएसन के भयो भने, एउटा बहिनीले गाडी किनेको थियो, 4 महिना गाडी पे नगरेर घरबाट राति 1 बजी गाडी टिपिदियो। हाम्रो हेरिसबर्गमा मेरो एउटा गाडी किन्नु भएको थियो।
Wow.
They pay like $10,000 extra to get that car.
Who pays that bill now? You will see, does he pay or does the dealer have to pay that bill?
No, like, of course, like dealer केही पे गर्दैन। Once you sign and you're done, it is you. If you didn't pay, like bank will handle you. The dealer have nothing to do it. Right?
Okay.
त्यो त्यही कारणले म चाहिँ हाम्रो साथीहरूलाई, म यो क्षेत्रमा छु, like let's make a smart decision, what interest they are charging you and all the good stuff. दाइले भने जस्तो, what is my credit score, पहिलो कुरा म त्यो चेक गर्छु। यो गाडी कति हजारसम्म म गाडी किन्न सक्छु अथवा मन्थली पेमेन्टमा कति हजारसम्म बनाउन सक्छु, do I have money to put down? More money you put down, like less monthly payment it will be. अनि मलाई यो सिट, पावर सिट चाहिन्छ, किनभने म एक्लै गाडी कुदाउने, मलाई पावर सिट किन चाहियो र? म सार्न सकिहाल्छु नि, हिजो अस्ति सार्न सक्छु भने like let's cut that down है, किनभने म
एक्स्ट्रा जुन जुन फिचरहरूले चाहिँ धेरै भ्यालु एड गर्दैन तर धेरै पैसा एड गर्छ, त्यो फिचरहरू cut down.
हजुर हो, अनि लाइक लुकको लागि किन होइन?
Okay.
अनि त्यही कारणले before you came to the dealer, make sure you do a research what kind of car you're buying. Do not buy over the sticker price. Right now, lot of dealer, even my local dealer, they are charging you over the sticker price.
So sorry, I'm going to stop you right there. How do I know what's the sticker
So
Just Google it.
price?
MSRP? Are you talking about MSRP?
Just go to, if you like, if you want to buy a
Okay. MSRP is
MSRP. So how you can Google is, if you're looking at Honda, just go to www.honda.com and build a car. And you can build a car and you can able to get that.
okay.
On Toyota, same thing, www.toyota.com. Cadillac त्यस्तै छ। Do some research. Do not pay over the sticker price. And if you see some fee, ask question, what is that? It is our right because we are spending your money. $5 does matter to us, right? So I like म प्रश्नहरू सोध्छु अनि गाडी किन्दाखेरि मलाई इन्ट्रेस्ट रेट कहिले तिरेर आएछ, how can I get the interest rate low? किनभने ब्याङ्कहरूले इन्ट्रेस्ट भनेको ब्याङ्कले खान सक्छ क्या त्यो इन्ट्रेस्टहरू। अनि if I go to my own bank, if I member, म मेम्बर पिएनसीमा छु अथवा मेम्बर फर्स्टमा छु, can I go with my own bank to get finance? किनभने why do I need to get opportunity to make, होइन?
Okay.
त्यो तरिकाले बुझ्दाखेरि अनि त्यो interest rate let's like 1.9 offer गऱ्यो मेरो ब्याङ्कले, भोलिको दिन डिलर जाँदाखेरि my bank is offering like 1.9, if you offer only 1.9, I buy a car है। अनि just make a note and be like ask question.
Okay.
म चाहिँ के भन्छ भने प्रश्न सोध्नु, if you see something, ask question भन्छु म चाहिँ।
के अरे DYD नि भन्छ होइन, do your due diligence भन्छ होला।
It is, yeah,
So make sure you do lot of homework before setting your foot into the dealership होइन, not just walking there blank होइन।
dealership in anything, like not on dealership only.
उसले चाहिँ के
If you go to if anywhere you go to buy something, like TV किन्न जाँदै हुनुहुन्छ
Definitely.
त्यो त लाइफ लेसन, life लेसनै भयो।
हो, केही just do some research भन्छु म चाहिँ।
Okay, so I'm gonna frame this question differently. अब खगेन भाइ होइन, अघि हामीले maybe you took me differently. Let's say just अब म I'm gonna come into the same question तर डिफ्रेन्ट पर्सपेक्टिभ है।
Okay,
किन डिफ्रेन्ट पर्सपेक्टिभ भने how do I know that I am not being deceived होइन? क्वेसन्सहरू सोध्ने एउटा कुरा त भयो। Is there any अरू इन्डिकेसन, सर्टेन इन्डिकेसनहरू हुन्छ कि that I am not being deceived by अथवा I am being deceived by a sales person भन्ने इन्डिकेसनहरू केही हुन्छ कि?
yeah, छ, अफकोर्स छ।
Is there a tactic that I can
Very good.
Yeah,
follow होइन to get the prices right?
glad
No.
यो जति मान्छे सुनिराख्नु भएको छ,
Decision making पनि है।
yeah,
टेल मी अबाउट होइन, अब त्यही इमिडिएटली डिसिजन बनायो भने या does that play into an action?
it does.
Go for it.
So यो जतिजना चाहिँ सुनिराख्नु भएको छ, अफकोर्स सबैले सुन्नुहुन्छ, सुनिरहेको छ। I'm glad यो मेरो एन्सरले तपाईँहरूलाई सहयोग गरोस्। यो हाम्रो अहिलेको आजको हाम्रो मेन बसाइको उद्देश्य नै त्यही हो, दाइहरूलाई सागरलाई सहयोग भन्दाखेरि पनि अरूलाई पनि सहयोग गर्नुहोस् हाम्रो मेरो कुरा।
No, let's just give value to people listening. Yeah.
So yeah, of course त्यो त्यसको चाहिँ के हो भने, for example, like let's talk like simple number, गाडी 10,000 गाडी किन्नुभयो, what is your state tax?
Exactly.
Our state tax like 6%, right?
Okay.
Tag fee you cannot pay like no money, like tag fee $600 भन्दा धेरै हुँदै हुँदैन, कुनै स्टेटमा पनि हुँदैन त्यो ट्याग फी। अनि त्यो अरू डिलर फी भन्छ, you are not suppose to pay any dealer fee.
Okay.
तपाईँले कुनै डिलर फी तपाईँ तिराउनै मिल्दैन।
Okay.
त्यो जुन गाडीको 10,000को पैसा छ त्यहाँनिर, त्यही 10,000मा पैसामा म्यानुफ्याक्चरले डिलरलाई पैसा दिएको हुन्छ, तैँले यो मेरो गाडी बेचिस् भने तँलाई यति पैसा दिन्छु भनेर।
म्यानुफ्याक्चरर डिलरलाई पैसा दिएको हुन्छ गाडी उसको लटमा राखिदिनको लागि। So they are already making money. So dealer fee is like just something they are trying to rip you.
Okay.
So whatever price of the car, state tax and tax fee, no more than $600 to $700.
Okay.
And whatever number it is, you should not pay
So I guess let me
Okay.
no more than that.
just add something. So
Okay.
I think Chabita, did I answer your question? तपाईँको प्रश्न क्लियर भयो?
I think you did. So decision making को part हो पनि as a salesperson होइन, how you guys look at, because I know कति टाइम मैले I have been to so many dealership negotiation पहिला पहिला एकदम न्यू फेजमा चाहिँ धेरै ठाउँमा म साथीहरूको लागि गइदिएको छु, आफन्तको लागि, मामा फुपू कसको लागि होइन।
Okay, decision making part. हजुर,
त्यसरी युजली हाम्रो मान्छेको एक्साइटमेन्टले टेक over गर्छ क्या डिसिजन मेकिङमा।
true, very true, very true,
कुरो बुझ्दैछौ? त्यहाँ गएपछि त्यो कार देखेपछि I wanna just take it home हुन्छ। म चाहिँ होल्ड अन, कन्भर्सेसन सुरु गर, don't even show that you're here to buy, you're just here to look होइन।
true, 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 true,
I am just here to get the numbers and see if it works out or not.
very true.
अनि उनलाई त्यहाँ डिसिजन दिनु पनि पर्दैन भन्ने मेरो that's my tactic होइन।
So like I want to share that. So मैले के भन्छु भने हाम्रो साथीहरूलाई, sleep over. You're spending like $40,000 and that is good money, right? Sleep over. Think about it. And भोलिको दिनमा डिलरलाई, as a sales person, you're a customer, right? What is my job? To sell the car, right?
Exactly.
So before तपाईँले पहिले ल भन्नु भन्दाखेरि म त आउँछु नि त, ओके, मेरो 10,000 गाडी छ, if I give like $200, can you buy my car, right? I will start come on that. So before you make the quick decision, sleep over, think about it. आज गाडी किन्नु र भोलि गाडी किन्नुमा तपाईँ के फरक छ? लाइक यत्रो दिन पर्खिनु भने just wait for one day to make a final decision.
Exactly.
अनि जो मान्छेले स्लिप ओभर गर्छ, त्यो डिलरलाई गाडी बेच्नु छ र त्यो गाडीमा ग्रोथ छ भने उसले आफै कल गर्छ क्या, आउनुहुन्छ अनि म तपाईँलाई गाडीमा यति दिन्छु।
है।
किनभने the sales have to make a money क्या। किनभने अब मलाई त अब पहिला पहिला सेल्स पर्सनहरूले 13वटा गाडी बेच्नुपर्छ, पहिला सुरु गर्दाखेरि 13वटा गाडी बेच्नुपर्छ। अहिले भन्दै हुँदा तपाईँले चारवटा गाडी भन्दै हुन्थ्यो। The highest car that I sold was eight car in a day, आठवटा गाडी बेचेको दिनमा, होइन? अनि of course I didn't have to be on that.
okay. Oh wow.
13वटा गाडी बेच्नु पऱ्यो, म त छुइनँ। तर कोही सेल्स पर्सन महिनामा 13वटा गाडी बेच्नै पर्छ।
13वटा कहिलेसम्मको बेच्नु पऱ्यो? कहिले, सरी, महिनाभरिमा? Okay.
If you can do that for 3 month, they are going to fire you, right? So त्यो तपाईँको जुन छ, त्यो sales person have to make a money, like sales person have to sell the car to save his job.
okay.
So maybe तपाईँको कारणले त उसले उसको तपाईँको कारणले गर्दा चाहिँ उसको 13वटा पुग्नको लागि ऊ रेडी छ होला। सो वेट अन्टिल, अथवा उसले त गाडी बेच्दैन भने त उसले त पैसा कमाउँदैन। So maybe he will give you something. त्यही कारणले do not make quick decision, just sleep over,
so यही विषयमा एक दुईवटा कुरा एड गर्न मन लागेको खगेन। So
Okay.
I don't know तिमीले यस विषयमा भन्नु सक्छौ सक्दैनौ, but I think we trying to give some value जसले हामीलाई सुनिरहनु भएको छ। I think hopefully you get some के भन्छ सेल्सम्यान टिप्स होइन, and save some money.
please, please, please.
So पहिला पहिला कस्तो हुन्थ्यो भने मेरो एक्सपिरियन्स आजभन्दा म लगभग अनेस्टली भन्नुपर्छ भने मार्च भयो होइन, ठ्याक्कै एक वर्ष अगाडि मैले एउटा हन्डा पासपोर्टै किनेको हो वाइफ र म मिलेर। एन्ड then त्यसको लागि मैले खगेन कल गरेको थिएँ, कस्तो हुन्छ यो गाडी, कस्तो के छ, के एडभाइस देऊ मलाई, कतिसम्म हाल्दा ठिक हुन्छ, के हुन्छ भन्ने एडभाइस मागेको थिएँ।
रात
त्यतिखेर चाहिँ अब अहिलेको त सिचुएसन चाहिँ भेरी डिफ्रेन्ट छ, सर्टेज अफ यो के भन्छ यो चिप्सको कारणले अब कारको भ्यालु जहिल्यै डिप्रिसिएट हुने घट्ने, अहिले त बढेर
हो।
Chip manufacturing, yeah, supply chain issue.
गइरहेको छ। It's very unique situation right now होइन। तर त्यतिखेर चाहिँ MSRP भन्दा 1000 2000सम्म पनि घटेर चाहिँ बेच्छन् अरे गाडी भनेको एक्सपिरियन्स थियो क्या।
Oh my God, crazy, crazy. Oh.
एमएसआरपी 40,000 राखेको एमएसआरपीमा अन्तिममा 38,000 अनि के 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 जोडेर अन्तिममा 39,000सम्ममा पनि घर गाडी पाएको छ, ब्रान्ड न्यू गाडी होइन। सो कति, I don't know if you can say this, margin कति हुन्छ, what like negotiation चाहिँ गर्ने अथवा आफूले अलिकति आफ्नो मनी सेभ गर्ने मार्जिन चाहिँ कति हुन्छ खगेन?
पाएको छ। So every car have like, तिमीले अहिले भनिरहेको थियो भन्न मिल्दैन अनि नभन्ने भनेको, अफकोर्स मैले भन्न नमिल्नु भन्दाखेरि पनि मेरो मेन उद्देश्य चाहिँ like how I get better, कसैको पैसा भन्दाखेरि पनि how I can help my community है। सारले भने जस्तो, what you do for your community भन्दाखेरि I'm doing this one for our community right now too.
Right.
So मैले के भन्छु भने अहिले त there is no any such a thing about like negotiation होइन।
Going down.
एमएसआरपी पैसा भन्दा ओभर the sticker पैसामै गाडी बेचिरहेछन्।
5000 over the sticker पैसामा गाडी बेचिरहेछन्, and every car have like every margin. अब तपाईँले हन्डाकै कुरा गरौँ, हन्डा सिभिकमा त्यति साह्रो मार्जिन हुँदैन, हन्डा एचआरबीमा त्यति साह्रो मार्जिन हुँदैन। जति ठुलो एक्सपेन्सिभ गाडी भयो, त्यति मार्जिन धेरै हुन्छ, होइन? त्यही कारणले अब I do not know the such like percentage level that is यति पर्सेन्ट हुन्छ, यति पर्सेन्ट हुन्छ भनेर मलाई चाहिँ त्यो सच्च थाहा छैन, तर कारमा जेमा पनि मार्जिन हुन्छ।
No, but होइन, I kind of feel bad myself. पहिला actually मैले negotiation गर्दाखेरि नयाँ गाडी किन्न खोजेको थियौँ, होइन?
How come the dealership is like so rich?
So and then I think I kind of feel like $500मा धेरै लामो डिस्कसन भयो क्या त्यतिखेर, होइन? And I'm thinking it's a dealership, so really यो सेल्सम्यानले चाहिँ यो गाडी चाहिँ Maker brake $500मा maker brake हुन्छ त?
I remember that.
I mean, I think they should have $500 जस्तो चाहिँ मलाई लाग्यो, होइन? But then it was very tough.
So it's all about like how much money you already gave you off हुन्छ नि त। पहिला 500 सुरु होइन होला नि त, how much money you already gave you off. अनि अब डिलरसिप मेक मनी मार्केट तरिकाले हुन्छ। अब मार्केटमा वरिपरि कोही नि डिलर छैन भने they knows that that car will be sold.
So no, but here's the thing. अर्को मैले के ट्रिक पहिला मेरो एक्सपिरियन्समा, मेरो गाडी किन्न जाँदाको एक्सपिरियन्समा के भयो भने, लट अफ टाइम डिलरले चाहिँ आफूलाई चाहिँ त्यो आफूले ट्रेड गरेको कारको भ्यालु चाहिँ कम्ती दिँदो रहेछ क्या। Khagen, what is your experience in this? किनकि मैले मेरो गाडी, बिफोर you start, मैले मेरो गाडी
त्यो त absolutely
So
to separate डिलरमा completely different सिटिजमा लगेर मेरो गाडीको मैले चेक गराएँ क्या। So I got almost $1,000 difference. So त्यो विषयमा के भन्छौ?
Appraise.
Of course. So every dealership जो मान्छेले हेर्ने हो सागरलाई, for example, Sagar is one dealer, Khagen is one dealer हुँदाखेरि, do I need this car? How bad do I want this car? मेरो कस्टमर त्यो गाडीमा कस्टमर पर्खिरहेको छ अर्को। Do I सागरको गाडी अहिले मैले पाएर, मैले बेचेर फ्लिप गरेर do I make money? Because what is dealership? They are wanna make money, right? So every business is like trying to make money. So डिलरसिपले ट्रेडमा फाल्टै फाल्टै नम्बर हुन्छ, अफकोर्स फाल्टै फाल्टै नम्बर हुन्छ।
Exactly.
I'm not surprise अ हो र भन्ने हुँदैन, फाल्टै फाल्टै हुन्छ। तर as a customer, as a you guys, we wanna get like high dollar amount. So resource फेरि केली ब्लु बुकमा जाने, kbb.comमा जाने, ट्याब छ, सेल my car भन्ने हुन्छ यहाँनिर। अनि गेट my value हुन्छ, भिन नम्बर लाउने, गाडीको माइलेज लाउने, गाडीमा फिचर के के छ त्यो लाउने। त्यसले रिसेल भ्यालु यतिदेखि यतिसम्म त्यो गाडी जानुपर्छ भनेर भन्छ। Use that as a resale value. If you are getting like way less than that, you should be asking a question and go from there.
Nice. I'm not sure. मैले चाहिँ त्यस्तो क्यानाडामा के छ छैन भनेर चाहिँ हेरेको छैन। हुन त मैले गाडी धेरै पहिला आउने बित्तिकै एउटा एउटा किनेको थिएँ, त्यसैलाई मात्रै ट्रेड गराएको थियो, होइन? अहिले रिसेन्टली चाहिँ त्यसरी गरेँ, but I didn't know that, like
मलाई पनि थाहा छैन क्यानाडामा के छ, तर युएसमा चाहिँ KBB is the tools है, केबिबी।
रिसोर्सेस आफू प्रिपेयर छ भने, होइन, त्यो टुलमा गएर हेरेर चाहिँ 4000 लबाले ट्रेडिङ भ्यालु देखाएको छ, 4000देखि 6000को बिचमा देखाएको छ अरे भनेपछि, होइन, अब म डिलरमा लगेर 3000 मात्रै दिन्छ भन्यो भने त I have होइन valid point to ask नि त त्यहाँ क्वेसन सोध्दा त मैले त okay होइन,
या you're तर again, like bad thing, KBB is not the dealer है। केबिबी एज अ डिलर होइन, उनीहरूले रिसोर्स गरिदिनको लागि सहयोग मात्रै गर्ने हो।
ओके या तिनीहरू त
त्यही कारणले या केबिबीले हेरेको छैन।
फिजिकली हेरेको छैन केबिबीले फेरि गाडी कुन कन्डिसनमा छ भनेर।
तपाईँले मार्क स्क्राच मार्क छ, ए यो स्क्राच केही होइन, मेरो छोराले कोरेको त, अनि काट्नेले कति सानो बेबीले कोरेको, केही पनि होइन यो भन्ने आफूलाई फिल हुन्छ नि आफ्नो गाडी त, मेरो क्षेत्र के नराम्रो भन्ने हुन्छ। अनि त्यो कुराले अब उसले हेर्छ, गाडी कुदाउँछ, अनि केबिबीको भ्यालु यस्तो छ भन्दाखेरि उसले प्रिन्ट गर्न सक्छ, त्यो प्रिन्ट लिएर जान सकिन्छ।
एक्ज्याक्टली।
अनि या यो KBB this much, तर तेरो भ्यालु यस्तो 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 गरेरले यस्तो भएको भन्ने तरिकाले सेल्स पर्सनले त्यो गर्नुपर्छ। And customer, we have to ask high dollar amount. The most we get, it is win and win and win. तर डिलरसिपले यो नयाँ गाडीमा पैसा धेरै बनाउनु भन्दाखेरि मार्केट युज गाडीमा धेरै हुन्छ डिलरसिपको। अनि डिलरसिप चलेको सर्भिस डिपार्टमेन्टले गर्दा चलेको। यो याद गर्नुहोस्, ठुलो ठुलो डिलरमा ठुलो ठुलो सर्भिस हुन्छ। तपाईँको सानोतिनो युज गाडीमा सर्भिस छैन भने त्यो चल्दैन। किन भन्नुहुन्छ भने ओइल चेन्ज गरेको आवरले पे गरेको हुन्छ, घन्टाको तपाईँलाई 15 अथवा 20 रुपियाँ दिएर आवरले पे गरेको हुन्छ। ओइल चेन्ज 20 मिनटमा सकिन्छ and they charge like $80 for oil change. So how much money he pay भन्दाखेरि आधी घन्टा त्यसलाई पे गरेर 10 रुपियाँ, ओइल चेन्जको 10 रुपियाँ, 20 रुपियाँ, 80 रुपियाँ, $60, डबल होइन ट्रिपल होइन भन्नुहोस्। Service have money and हाम्रा जति भाइहरू हुनुहुन्छ, नेपाली साथीहरू अहिले ह्यारिसमा धेरै हुनुहुन्छ सर्भिस गर्नको लागि, उहाँहरू keep moving, keep shining. तपाईँहरूको फ्युचर धेरै छ। यो सेल्स पर्सनको था भोलिको दिनमा डिलरहरू अब एमाजोनले सबै लिइसक्न आँटिसकेको छ। भन्नुहोस् न, अब हामी अहिले भन्नुहोस् न, अब गाडी अनलाइनमा किन्न सकिन्छ भनिसकेपछि सर्भिस त मान्छेले गर्नुपर्छ। त्यही कारणले जो हाम्रो समाज जो सर्भिस गरिराख्नु भएको छ, म धेरै देख्छु, तपाईँहरूको मार्केट छ, तपाईँहरूको बिजनेस छ, किप डुइङ भन्छु म चाहिँ यहीँबाट। Of course, right?
Absolutely. Yeah, build a good brand around it and service business त अब स्पेसली कतिवटा इन्डस्ट्री यस्तो हुन्छ कि त्यो इन्डस्ट्री कहिले पनि डेड हुँदैन कि।
They need it. Yeah, true.
त्यो इन्डस्ट्री अलवेज थ्राइभिङ इन्डस्ट्री हुन्छ क्या।
Right.
And I think अटोमेटिभको
Yeah.
Right?
Service एउटा it's a thriving industry क्या। जसरी medical sector, regardless of what happens, not gonna die.
You will get sick. You know,
You need all the time.
Awesome.
And same गाडीको चाहिँ मेकानिक होइन, सप oil change जे गर, Body part जे गर, that's always gonna rise होइन, रिगार्डलेस अफ तिमी इलेक्ट्रिक चलाऊ या ग्यासोलिन चलाऊ या जे चलाऊ, they all need service, some kind of service चाहिन्छ होइन।
there is money. There is money. So, म कस्टमर पनि भन्छु कि like I'm not the car guy. मैले आफै ओइल चेन्ज गर्नु पर्ने, even I know how to change oil होइन कि म गाडीको क्षेत्र अब सेल्स पर्सन
Thriving business.
Oh yeah.
कति हुन्छ भने गाडीको बारेमा they knows everything about like यी सबै जान्दछन् क्या, ओइल चेन्ज कसरी गर्ने, हर्स पावर कति छ, यसको टायरमा यस्तो हुन्छ, सबै जान्छ। म त्यो होइन, तर who I am is I am the customer service guy. I take care of my people. त्यस्तो रिजन I'm successful होइन। गाडीको बारेमा मलाई हन्डाको स्पेलिङ गरेर लाउनु भने म जान्दिनँ होला, तर तपाईँहरू मसँग आउनुभयो भने तपाईँहरू सर्भिस, तपाईँहरू जुन service A+ service चाहिँ म दिन सक्छु।
I mean, you're killing it already, Khagen, होइन?
त्यो चाहिँ ग्यारेन्टीको कुरा हो।
And तिम्रो त्यो एचिभमेन्टले अब I think अघि प्लेटिनम भन्यो नि, so he literally sold 315 cars in one year. So I think it shows, your number shows होइन, and you're doing is a and अर्को कुरा के हो भने
That's one car a day, even if you're not working.
No Sagar, I'm sorry, फेसबुकमा देखेको पनि होला 390 car.
390. Oh wow.
यो मैले गोल पाउनको लागि 350 हो। थ्री मैले फेसबुकमा नि हालेको थिएँ, हामी ट्रिपमा आउनुभन्दा अगाडि फेसबुकमा नि हालेको थिएँ 390 car.
This guy sold 390 cars in one year. So
390 car.
yeah.
Yeah, मैले यो I think you comment on that too.
He's selling cars while he's sleeping.
मैले यो हाम्रो जुन ओहायोमा हाम्रो भेट हुनुभन्दा अगाडि नै त्यो इयर सकिएको थियो, अनि त्यो त्यतिखेरै मैले
Literally, like if you count factor that.
Wow.
हालेको थिएँ 390 car. Last year was 390 car, new र सर्टिफाइड गाडीमा मात्रै।
So this guy,
Okay, so I want to focus on a different side of this अब अलिकति है। अब see, I have seen sales गाइहरू, they are suited and booted होइन, त्यहाँ अगाडि कस्टमर सर्भिसको लागि, but some lot of sales guys are struggling in the back end because they're not making enough sales, they're not making enough money to survive होइन। They're hustling. मैले I know एकजना सेल्स पर्सनलाई मैले एडभेन्चरमा अलिक करिबबाट पनि देखाएको थिएँ। He was like juggling other after work के, जस्तै दिउँसोभरि गाडी सेल गर्ने, विकेन्ड्समा he had a different gig that used to do and that's how I know him होइन। अनि पछि डिलरसिपमा जाँदा उसँग भेट भयो, ओ त यहाँ गाडी बेच्दो रहेछ, उसले पहिला त डिस्कस गरेको थिएन, म गाडी साडी पनि गर्छु यता भनेर।
yeah.
अनि अँ होइन, I do this. अनि त्यहाँ पछि जब मान्छेको इन्टेरियर भित्री पाटो जान्दै गएछ, अनि then you share more and then kind get there होइन, त्यस्तो छ। How let's say as a new salesman होइन, is it a good job to make a living out of it?
It is. Yeah.
Because तिमी त अब you're a top notch salesperson and there's no doubt you're making like good figures होइन, but as a new salesperson, is that a viable job?
हजुर। It is. So sales पर्सनको job के हो भने like you can make a money to the sky. There is no limit on it. Right? Like म लाइक बिहान उठ्ने अनि how Russell like बिहान उठ्ने, लाइक म काममा 6 घन्टा काम गरेर आयो भने I will be okay होइन। तर do you want spend like more time? मेरो अहिले भर्खरै मात्रै ओहायोमा जो जो हुनुहुन्छ ओहायोको वरिपरि, मेरो लिला, मेरो मिसेसको दाजु बेदा, उहाँले पनि भर्खर सुरु गर्नुभएको थियो।
Okay.
अनि I talk on him क्या, I talk on him like मैले दाइ गर्नुपर्छ यताउति भनेर, हन्डा डिलरमै काम गर्नुहुन्छ हाम्रो बेदा दाइ पनि। अनि मैले के मेरो पोइन्ट के हो भने there is no limit how much money you can make it क्या। अनि अहिले Like मेरो sales पर्सनको
No, Khagen, here's the thing. Let me cut you up. Is it easy in the beginning? I think that's what I wanna focus. Like now it's Go ahead.
it is. So Sagar, no, nothing is easy. You need to sell something that 40,000, 60,000 को गाडी सेल गर्नुपर्छ। अनि त अब अहिले त हामी नेपाली समाज छ भनौँ न, तर एउटा गोरे आयो भने the guy he never know you and he have to trust you.
Yeah.
सो बिफोर म चाहिँ के भन्छु नि, before I sell the car, I sell myself क्या। All the time I talk with my customer, right? My like म बेस स्ट्यान्डर्ड भन्छु। My base standard is like, hey, I have two kids, been in the country for this many year, so I wanna know my customer that I am his guy. So भोलिको दिनमा उसलाई केही भयो भने यो मान्छे हो। किनभने म चाहिँ के भन्छु भने अरू एक गोरे कस्टमरहरू मेरोमा किन आउनुपर्छ? उसकै क्षेत्रका उसकै बोल्ने, म त इङ्ग्लिस इनफ पनि अब भनौँ न, मेरो सबै 100% उनीहरू 100% कहिले बुझ्दैन नि त, छिटो छिटो बोल्दा अथवा केमा भनेपछि why they need to pick me भन्दाखेरि they need to know I am the right guy for them.
They like you in some sense. You're a very likable guy or like trust. So you have built that
Yeah, अनि
ट्रस्टवर्दी एउटा त्यो अघि तिमीले भने बेस्ट स्ट्यान्ड होइन, त्यो I think धेरै ठाउँमा आजकल युज हुन्छ कि त। हिजो अस्ति कल्पना दिदीले पनि कुरा गर्नुभयो नि, रिमेम्बर that कल्पना दिदी अझ पोइन्टेड आउट कि म चाहिँ युजली मेरो भिडियोजहरू किचनमा बनाएको हुन्छ, family to prove that I am real, I am like them होइन।
relatable पनि होला होइन?
ओके, यो मान्छे पनि म जस्तै रहेछ, मेरो जस्तै पीडा योसँग रहेछ अथवा मेरो जस्तै छोरी रहेछ, रिलेटेबल कुराहरू भयो के।
सो जो जो साथीहरू यो क्षेत्रमा आउन खोज्नुहुन्छ, I always welcome.
That's a good sales person tactic है।
धेरै साथीहरूलाई मैले सहयोग पनि गर्न म I want you guys to come. पैसाको just don't worry about money. First second year पैसाको वरी नगर्नुहोस्। Just came to take care of the community, take care of the people. The money will fall down. Like आफू राम्रो काम गर्यो भने पैसा पछि पछि आएर भरिन्छ।
Okay, then okay, so since see everybody come and
So no worries about that.
काम गर्ने कुरा, so how easy it is to get the job भन्ने कुरा गरौँ न त, होइन?
सही,
भनेपछि कोही नयाँ मान्छेको लागि सेल्सम्यानमा नो एक्सपिरियन्समा
किन न।
Okay,
के जो पनि वाक इन गरेर म I wanna be salesman भन्दा सेल्सम्यान बन्न सक्छ नि त? What is the qualification criteria के छ? How easy is it to get a job?
So associate degree गर्नुपर्छ, 2 वर्ष कलेज हुनुपर्छ। फेरि every dealer have different use गाडीमा। अब mom and dad dealer हुन्छ नि, एउटा सानो सानो डिलर, त्यो डिलरमा के हुन्छ त्यो थाहा छैन, तर यस्तो उयसमा 2 वर्ष एसोसिएट डिग्री हुनुपर्छ अनि सेल्सको ब्याकग्राउन्ड हुनुपर्छ। Like I'm the sales guy. I was born to be sales. अनि like I think that's all. सेल्सको पहिला ब्याकग्राउन्ड हुनु पऱ्यो अनि 2 वर्ष कलेज हुनु पऱ्यो। That's all you need and true, right? अनि त्यहाँ हो, अनि त्यहाँनिर स्टेटको इक्जाम हुन्छ।
And I think you have to be a people person too. होइन?
फाले फाले state have like different rules. हाम्रो स्टेटमा चाहिँ हामीले पास गर्नुपर्छ। यो लाइसेन्स हुन्छ नि त हाम्रो तपाईँको यो त गाडीको बारेमा, पैसाको बारेमा। अब आइतबार पेन्सिल्भेनियाको रुल्समा आइतबार कोही मान्छेले गाडी सोध्यो भने पैसाको बारेमा गफ गर्न मिल्दैन।
Okay.
That is state र ल पैसै गफ गर्न मिल्दैन आइतबार। त्यही कारणले अब आइतबार कुनै पेन्सिल्भेनिया डिलरै बन्द हुन्छ, कुनै कुनै।
ए ल, म त आज चाहिँ होर्स पावर मात्रै गफ गरौँ, भोलि पैसाको होला।
गाडी कलर मात्रै कुरा गरौँ, भोलि कुरा गरौँ भनेर जस्तो। अफकोर्स I do है, लाइक टेक्निकली, बट या अनि त्यो क्षेत्रमा पास हुनु पर्यो। अब सेल्सको बारेमा पास हुनु पर्यो। अब कस्टमरको ड्राइभिङ लाइसेन्स मसँग हुन्छ, कस्टमरको सोसल हुनुपर्छ, मसँग छ भने do I keep this the way I should be do भनेर त्यस्तै इक्जामहरू स्टेटले गराउँछ। त्यो पास गरिसकेपछि
A lot of young guys are listening right now and think about getting into sales or getting into like, dealership, or not just like, I guess, car sales, motorcycle sales, or boats or RVs or whatever, like even into high tech or any sales field.
I think it's good. I think
I think you can take this as a lesson and then apply it, I'm sure, and you can build a successful salesperson out of you.
होइन, अर्को कुरा छ के हो भने I think Khagen is a very good example कि if college is not for you, like if you don't see yourself doing 4 years degree or masters, if you just want to go for a couple years, if I think this you can think about this, होइन?
Oh my gosh, yeah. Yeah, त्यो चाहिँदैन।
If college is not for you, at least you need associate. आफूलाई you can do associate any, किनकि math and science and engineering गर्नुपर्छ भन्ने छैन, and you pick any subject, something that के भन्छ you like, and associate चाहिन्छ भन्ने कुरा हो। फेरि अब it depends on the dealership पनि होला, होइन? But then I think definitely if college is not for you,
Make living गर्नको लागि I think you should not have any excuse.
सही हो, सही हो। I think यस्तो पनि छ अहिले। अब म अर्को कुरा यहाँनिर अस्ति धेरैचोटि एड गरेका कुराहरू चाहिँ हाम्रो एउटा युथ जमात चाहिँ they are so close right now कि they are just काममा जाने, मिनिमम वेजको काममा जाने, फर्केर आउने छ क्या। त्यही त्यो 2 वर्षको ग्याप ल्याऊ या 1 वर्षको या 6 महिनाको ग्याप ल्याऊ, गाडीको ओइल चेन्ज गर्न सिक गाडीको। I think that's huge. त्यो तिम्रो $15को जागिर त $45को जागिर भइदिन्छ।
Right. Do something.
होइन, 6 महिना, एक वर्ष, 2 वर्षको अन्तरालमा। भने त्यस्ता कुराहरू छन् कि स्किल चाहिँ जहाँ हामी एकाडेमिकली युनिभर्सिटी कलेज चाहिँ होइन डिग्री गर्न सक्दैनौँ भने there are other skill set that you can apply.
So, guys, we don't want to take you a lot of times. I think we'll probably some other time we'll probably bring this story up. Khagen, thank you so much for your time, for your story. होइन, I had a good time. Always known you for a long time. Yeah, we'll see you guys next time.
Awesome, guys. Take care, and we'll see you guys in the next episode.